र धुलोपिठो हुन्छन्, यो कुरा विश्वास गर्नुहोस्। अरू कसैले गरेन, मैले गर्छु नि धुलोपिठो। धर्म संस्कृतिका हामी रक्षक हौँ भन्ने दलाल पार्टीहरू अहिले चाहिँ तपाईँको चाहिँ नि एमसिसीको पक्षमा गएका छन्। एमसिसी पास गर्नै दिनु हुँदैन र त्यो दलालहरूले त्यसो गरेछन् भने यो व्यवस्था, ती दलाल, ती सबैलाई एक चि*हान गरिन्छ। यिनीहरू भनेका कसैको कसैले पालेका तालेका यिनीहरू अवैध पुत्रहरू, कुनै पूर्व प्रधानमन्त्रीको सम्धि, त्यो गभर्नर भनेको इन्डियन एजेन्ट हो, त्यसले इन्डियनहरूको पैसा खाएर कालापानीभन्दा उता लिपुलेख नेपालकै होइन भनेर प्रचार गरेर हिँड्ने त्यो गभर्नरको दासहरू, उसैबाट सञ्चालित मान्छेहरू चाहिँ चट्ट रहले चाहिँ फेरि यो परराष्ट्र मन्त्री मार्फत त्यहाँ एउटा ट्याक्क कमिटी बनाएको छ। केपी ओलीले उनी बिमार छन्, उनी अशक्त छन्, उनलाई चाहिँ तपाईँको घेरेर यिनीहरूले चाहिँ उनको नाम दुरुपयोग गर्ने, एउटा पत्रिकाको अफिसमा चाहिँ जनताले चाहिँ तपाईँको ढुङ्गामुढा गरेका थिए, फेरि ढुङ्गामुढा गर्नुपर्ने अवस्था आउन सक्छ। र त्यहाँभित्रका दलालहरू कतिसम्म घृणित र कस्ता खालका नक्कली काम गर्छन् भन्ने कुरा यहाँ धेरैजसो सामाजिक अभियन्ताले भण्डाफोर गरिसकेको हुनाले मैले किन यही कुरा दोहोऱ्याइरहनु।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP खबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। एमसिसी विषय अहिले सडकदेखि संसदसम्म तातिरहेको छ। एमसिसी चाहिँ नेपालमा पास गर्नु हुँदैन, नेपालमा ल्याउनु हुँदैन भनेर चर्को आलोचना भइरहेको छ। यस विषयमा आज कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक प्रेम कैदीसँग छु। यहाँलाई स्वागत छ सर।
नमस्कार।
एमसिसी असार 16 गते पास हुनुपर्ने, तर संसद 17 गतेसम्मको लागि बन्द भएको छ। नेपालको तर्फबाट एमसिसीको लागि समय थप गर्नुपर्छ भनेर भनेको छ। के अब एमसिसी पास होला? अमेरिकाले समय थप्देला त?
होइन, त्यो थप्ने नथप्ने त उनीहरूको चाहिँ नि दुईटा परराष्ट्र मन्त्री बिच कुरा भएर थप्ने कुरा लेखेर पठाऊ भनेर गर्ने हुने यिनीहरूले।
हो हो
अब पहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत तिमीहरूलाई पैसा दिन्छौँ आऊ भनेर उनीहरूले बोलाएर गएका हुन् यिनीहरू। उनीहरूले जे जे भन्यो, कतिसम्म बदमासी भएको छ भने नेपालको अर्थमन्त्रीले अमेरिकामा दर्ता भएको एउटा कर्पोरेसनको सिइओको बराबर बसेर त्यहाँ सम्झौता भएको छ र जे उनीहरूले अमेरिकनले लेख्यो त्यसैमा आँखा चिम्लेर त्यो त्यति बेलाको अर्थमन्त्री भएको, तर अर्थतन्त्रबारे केही ज्ञान नभएको, नाम चाहिँ ज्ञानेन्द्र, तर ज्ञान भन्ने कुरो पटक्कै नभएको एउटा दास मानसिकताको मान्छेले त्यहाँ हस्ताक्षर गरेर आएको छ।
हजुर
र उसले गरेको राष्ट्रघात हेर्ने हो भने त्यो एकदमै त्यो राजनीतिक दलै होइन, त्यो दलालहरूको दल हो भन्ने लाग्छ नेपाली काङ्ग्रेस।
हो
त्यस्तो खालको छ स्थिति।
भनेको अहिलेको नेपालको अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि एमसिसी पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ।
होइन, युवराज खतिवडा पनि यहाँ जति पनि अर्थमन्त्री बन्ने, अर्थ सचिव बन्ने ती प्राय सिआइएले ट्रेन्ड गरेका एजेन्टहरू हुन्छन्।
हजुर,
र युवराज खतिवडा त अझ झन् यो संसदमा पास गराउने कुरो पहिले काङ्ग्रेसले सम्झौता गरेकोमा थिएन। ज्ञानेन्द्र कार्की भन्ने अमेरिकनहरूको सिइओ लेभलको चरित्र देखाएको त्यो अर्थमन्त्रीले सही गरेको सम्झौतामा त्यहाँ चाहिँ त्यो संसदबाट यसलाई पारित गर्नुपर्छ भन्ने थिएन। यो सब पछिबाट थप्ने र चाकडी बजाउने र अमेरिकनहरूको चाहिँ खुट्टा मल्न जाने चाहिँ काम कसले गर्यो भन्दाखेरि युवराज खतिवडाले गर्यो। र युवराज खतिवडा पनि पहिले यो मण्डले हो, यो चाहिँ नि दरबारीहरूले लगेर यो चाहिँ राष्ट्र ब्याङ्कमा क्लर्कमा भर्ना गरेको मान्छे हो। यो अचानक त्यो क्लर्क चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ नि यो युएनडिपीमा कसरी पुग्यो, यो चाहिँ सारा सब यसले चाहिँ यो राष्ट्रघात गरेरै पुगेको हो र अहिले राष्ट्रघाती भएरै त्यो अर्थमन्त्री भएको हो। नत्र होइन भने अर्थमन्त्री हुने न उसको ब्याकग्राउन्ड छ न कुनै योगदान छ। 101 अर्थशास्त्रीहरू छन्। तपाईँको हेर्नुहोस् न, अब तपाईँको चाहिँ नि नेकपाभित्र यस्ता यस्ता ब्रिलियन्ट चाहिँ तपाईँको अर्थतन्त्रबारे गहन अध्ययन भएका त्यस्ता कैयौँ मान्छेहरू छन् नि।
को छन् त्यस्ता?
एउटाको नाम तपाईँको एउटाकै के दर्जनौँ मान्छेहरू छन् त्यहाँभित्र, तर तिनीहरूको व्यक्तिगत रूपमा नाम किन लिनु, तर त्यो भन्दाखेरि मान्छेले थाहा पाउँछन् को हुन् भनेर। तपाईँको त्यहाँभित्र यस्ता यस्ता ब्रिलियन्ट मान्छेहरू छन् र उनीहरूले नै अहिले चाहिँ वास्तवमा चाहिँ नि यो युवराज यो चाहिँ खतिवडा टाइपका मान्छेका कुकृत्यहरूको आज चाहिँ भण्डाफोर गर्ने, नेकपाभित्रबाट भण्डाफोर गर्ने को छन् भन्दाखेरि तिनै अर्थशास्त्रीहरू छन्, तिनै नेताहरू छन्।
हजुर।
तपाईँको बाहिर हामीले गरिरहेछौँ, भित्र उनीहरूले गरिरहेछन्।
तपाईँको एमसिसी नेपालमा ल्याउनुहुन्न, नेपालमा पास गर्नुहुन्न भनेर सडकमा त्यत्रा जनता उड्लेको उड्लै छन्, विरोध भएको भइ छ। फेरि यी जनताले चुनेर पठाएका नेताहरू, नेपाली नागरिकका अभिभावक भन्ने प्रधानमन्त्रीहरू स्वयं आफैहरू लागिरहनु भएको छ एमसिसी पास गर्नुपर्छ, नेपालमा ल्याउनुपर्छ भनेर। यो चाहिँ किन होला?
उहाँहरूले एउटा त के हो भन्दाखेरि यो जुन नेपालको अहिलेको राजनीति छ नि, त्यो दिल्लीमा बाह्र बुँदे गराउने जुन तत्त्व छ, त्यो अन्तर्राष्ट्रिय शक्तिको यिनीहरूले दाना पानी खाएका छन्।
हजुर हजुर
यिनीहरू त सडक छाप रत्नपार्कमा जुलुस गर्दा 200 जना पनि मान्छे थिएनन् यिनीहरूसँग। तर अचानक यिनीहरूका पछाडि सारा शक्ति किन उल्ट्यो भन्दाखेरि यो त साम्राज्यवादीहरूले खर्च गरेको हो।
हो
र फेरि अर्को कुरा के छ भने अमेरिकी जनतालाई मतलब छैन, अमेरिकी सरकारको पनि त्यो होइन।
हो
त्यो यो चाहिँ कसको हो भन्दाखेरि यो वास्तवमा यो जुन अहिले एमसिसी भन्ने छ नि, यो चाहिँ तपाईँको चाहिँ नि यो त्यो अमेरिकालाई पनि तपाईँको एकदमै क्र्यापच्याप गरेर राखेको तपाईँको यो चाहिँ नि यो के भन्छ यो चाहिँ नि यहुदी, नक्कली यहुदीहरूको एउटा त्यहाँ चाहिँ अर्थतन्त्र लुटेर बसेको एउटा ग्याङ छ।
हजुर
त्यो ग्याङले दर्ता गरेको एउटा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन हो यो। त्यसको चाहिँ नि तपाईँको धेरै ठुलो रकम पनि होइन त्यो, 500 मिलियन डलर भने केही न केही सानो रकम हो त्यो। र त्यसको चाहिँ नि तपाईँको त्यो दिने भने पनि कुनै ठेगान पनि छैन त्यसको। र खालि चाहिँ त्यसको चाहिँ पछाडिपट्टि चाहिँ नि त्यो दिने एउटा चाहिँ ललिपप देखाएर नेपालको सार्वभौम सत्तालाई, नेपालको अखण्डतालाई, नेपालको चाहिँ नि अन्तर्राष्ट्रिय दायित्वलाई, नेपालको अहिलेसम्मको चरित्र, नेपाल भनेको एउटा चाहिँ नि तपाईँको विश्वमा विश्वका 25 संस्थापक असंलग्न राष्ट्रहरूमध्येको एउटा राष्ट्र हो। तर त्यो नेपालको अहिलेसम्मको छविलाई तहस नहस पार्ने गरी यो चाहिँ आइरहेको छ। र यसमा चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय डिजाइन छ। यो चाहिँ नेपाललाई लुट्ने, नेपाललाई चाहिँ तपाईँको त्यति मात्रै नभएर यहाँ अहिलेसम्मका जति पनि धेरैजसो सामाजिक अभियन्ताहरूको भाषण तपाईँले सुन्नुभयो होला, उनीहरूको अन्तर्वार्ताहरू तपाईँ लिइराख्नु भएको छ। तपाईँलाई के भन्छन् भने चिनलाई खण्डित पार्न, इन्डियालाई ध्वस्त पार्न पश्चिमाहरूको डिजाइन भन्छन्। यथार्थ त्यो त्यति सत्य होइन। त्यो सत्य के हो त भन्दाखेरि नेपाल भनेको चाहिँ तपाईँको विश्वको होइन, तपाईँको चाहिँ नि सभ्यता, विश्व मानव सभ्यताको जगतमा जेठो सभ्यताको देश हो।
हो
नेपाल गुरु देश हो। नेपाल चाहिँ तपाईँको चाहिँ मानव जातिलाई होइन, मानव जातिको ओरिजिन भएको ठाउँ हो, मानव सभ्यताको ओरिजिन भएको ठाउँ हो, मानव सोचको ओरिजिन भएको ठाउँ हो र एउटा एक प्रकारको दैवी सभ्यताको केन्द्र हो।
हो।
त्यसो हुनाले यो नेपाललाई ध्वंस गर्नलाई एउटा पश्चिमा राक्षसी सभ्यतालाई
त्यो एमसिसी पास गर्नुपर्छ भनेर लाग्नुभन्दा बरु पर्यटन क्षेत्रलाई विकास गर्न सकिन्थ्यो होला। पर्यटन क्षेत्रलाई विकास गर्यो भने नेपालमा थुप्रो पर्यटकहरू आउँछन्, नेपाललाई आम्दानी हुन्थ्यो। पशुपति मन्दिरकै पैसा मात्रै पनि नेपाल सरकारले रोक्न सक्यो भने थुप्रो पैसा यहीँ जम्मा हुन्थ्यो। किन चाहिँ एमसिसी एमसिसी भनेर नेताहरू उफ्रिरहेछन्, नेताहरू लागिरहेछन् त?
होइन। तपाईँले एउटा कुरो बुझ्नु पऱ्यो क्या, यिनीहरू भनेका कसैका लाए अराएको काम गर्ने कमाराहरू हुन्।
हजुर हजुर
यिनीहरू भनेका कसैले पालेका तालेका यिनीहरू अवैध पुत्रहरू हुन्।
हजुर
यिनीहरूको आफ्नो बाउले के आदेश दिन्छ त्यो गर्ने हुन्। यिनीहरूले चाहिँ नि एउटा कस्तो नक्कली मुद्दा खडा गर्छन् नि, तपाईँको सिमानाको चाइनासँग सीमा विवादको कुरा आयो नि, अब पिएचडी गरेको भन्छ, तर त्यो मान्छेले काम के गर्छ भन्दाखेरि तपाईँको त्यो तपाईँको उपनिवेशवादीहरूको दलाली गर्ने मान्छे हो त्यो।
हो।
दलाई लामाको चाहिँ नि तपाईँको भत्ता खाएर बसेको चाहिँ नि एउटा राष्ट्रघाती एउटा व्यक्ति, आफूलाई कत्रो कत्रो साँड पल्टाएर बसेको त्यो दलाल, त्यस्ता दलालहरूले चाहिँ इतिहासलाई बङ्ग्याउने, तपाईँको सीमा क्षेत्रमा नयाँ नयाँ नक्कली उ गर्ने। तर त्यस्तैलाई फेरि अहिलेको सरकार, अहिलेको चाहिँ नि परराष्ट्र मन्त्रीले चाहिँ त्यो ऊ पनि इन्डियनहरूकै एजेन्ट हो नि परराष्ट्र मन्त्री, एजेन्ट मिलेर यहाँ चाहिँ नि तपाईँको यो लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रमाण खोज्ने भनेर प्रमाण मेटाउने काममा लगाइराखेका छ। त्यस्ता त्यस्ता दलालहरूको यहाँ कुरा गरेर साध्य नै छैन। यिनीहरूलाई लाज छैन, शरम छैन, यिनीहरू नाङ्गा छन्, यिनीहरू चाहिँ पतित छन्।
भनेपछि भनेको लिम्पियाधुरा लिपुलेख सहितको नक्सा त पारित भयो, जारी भयो, नेपाल सरकार सम्माननीय प्रधानमन्त्री ओलीले एकदमै राम्रो काम गर्नुभयो भनेर उहाँको वाह वाही पनि भयो।
हो हो हो,
अब त्यो जग्गा फिर्ता हुँदैन त त्यसो भए? यिनीहरूले प्रमाण
होइन, जग्गा फिर्ता नहुने काम त यस्तैले हो नि। त्यो तपाईँको कस्ता कस्ता बेकुफ मान्छेहरूलाई त्यहाँ चाहिँ कमिटी बनाइयो नि, तपाईँको अनुसन्धान एउटा चाहिँ कमिटी भनेर, त्यो कस्ता खालका मान्छेहरू बनाइयो जसको कुनै योगदानै छैन, जसलाई त्यहाँको बारेमा थाहै छैन, त्यहाँको बारेमा भ्रम मात्रै सिर्जना गरिरहेका र अर्काका प्रमाण लिएर त्यहाँ चाहिँ तपाईँको चाहिँ नि आफ्ना नाममा लेख्ने र सञ्चालित कहाँबाट?
हजुर हजुर
त्यहाँ धेरैजसो मान्छेहरू कस्ता छन् भन्दाखेरि एउटा यहाँ पूर्व गभर्नर छ तपाईँको चाहिँ एउटा कुनै पूर्व प्रधानमन्त्रीको सम्धि, त्यो गभर्नर भनेको इन्डियन एजेन्ट हो, त्यसले इन्डियनहरूको पैसा खाएर कालापानीभन्दा उता लिपुलेख नेपालकै होइन भनेर प्रचार गरेर हिँड्ने त्यो गभर्नरको दासहरू, उसैबाट सञ्चालित मान्छेहरू चाहिँ चट्ट रहले चाहिँ फेरि यो परराष्ट्र मन्त्री मार्फत त्यहाँ एउटा ट्याक्क कमिटी बनाएको छ। यो कमिटी भनेको के हो भन्दाखेरि पहिले चाहिँ नक्सा बनाउने, पछाडि प्रमाण खोज्ने भनेपछि यो त हास्यास्पद काम भयो नि। हो र यस्तो हास्यास्पद काम गर्ने त्यो काम चाहिँ नि अहिले पनि त्यहाँभित्र षड्यन्त्र भइराखेको छ। केपी ओलीले उनी बिमार छन्, उनी अशक्त छन्, उनलाई चाहिँ तपाईँको घेरेर यिनीहरूले चाहिँ उनको नाम दुरुपयोग गर्ने, उनको जनदबाबमा केपी ओलीले, हामीहरूको दबाबमा केपी ओलीले चाहिँ लिम्पियाधुरासम्म नेपाल हो भनेर आइदिए र भएको यथार्थ पनि त्यही हो। त्यो कुरा अहिले केपी ओलीले भने होइन, यो त सर्वप्रथम त्यहाँ सर्वे गर्न जाने लेफ्टिनेन्ट लालसिंह खत्रीले भनेको कुरा हो र लन्डनमा गएर भनेको कुरा हो। लन्डनमा 1950मा जङ्गबहादुरसँग गएर भनेको कुरा हो। त्यसैले गर्दाखेरि त्यो, तर त्यो कुरालाई योगी नरहरिले मान्नुभएको छैन। उहाँले 12 व्यास 14 चौदास तल चाँदनी दोधारा जस्तै माथि 12 व्यास 14 चौदास नेपालको हो भन्नुभएको छ उहाँले। र त्यहाँ बस्नेहरू नेपालीहरू हुन्, त्यहाँका बस्नेहरूको भाषा नेपाली छ, तिनीहरू सबै कर्णालीबाट जुम्लाबाट गएका छन्, उनीहरूले हामी जुम्ली हौँ भन्छन् र तिनीहरूको मान्छेहरूको सबैका घर नेपालमा छन्, उनीहरूको चरण क्षेत्र नेपालमा छ, उनीहरू सबै हामी नेपाली हौँ भन्छन्। तिनीहरू सहितको त्यो चाहिँ त्यहाँ जनमत सङ्ग्रह गरिनु पर्थ्यो। विवादित क्षेत्र, सीमा विवाद वारी छैन, विवाद पारी छ र वारी त कब्जा गरेको छ भारतले, र यो सीमा विवादै होइन, लगातार यिनीहरू सीमा विवाद भन्छन् यी दलालहरू।
धन्न
यो सीमा विवाद होइन, नेपालको भूभागलाई तपाईँको चाहिँ नि 38,000 हेक्टर भूभाग उनीहरूले इन्डियनहरूले कब्जा गरेका छन्, सैनिक कब्जा। तपाईँको यो चाहिँ यसरी कब्जा गरेको छ अनि हुँदै नभएको यो सर्वप्रथम यस्तो चाहिँ नक्कली नक्सा चिनमा पेस गर्ने बीपी कोइराला थियो 1960मा। यो इन्डियनहरूले दिएको नक्सा बिपीले पेस गरेको हो। तर यिनीहरू चाहिँ कहिले महेन्द्रको नाम, कहिले वीरेन्द्रको नाम लिने, यी सब यी चाहिँ त्यही गभर्नर, पूर्व गभर्नरले सञ्चालन गरेका सीमा तपाईँको चाहिँ सुरक्षा टोली बनाएर हिँडेका दलालहरूले यस्तो नचाहिने काम गरिरहेका छन्।
भनेको महाकाली चाहिँ बेच्न भ्याए, लिम्पियाधुरा लिपुलेख चाहिँ अझै भ्याएन रहेछन् होइन?
उनीहरूले भ्याएको छैनन् र उनीहरू सधैँ बिक्री गरेर पनि साध्य छैन र जनदबाबले गर्दाखेरि महाकालीमा उनीहरूले बेकुफ भए। उनीहरू महाकालीबाट चाहिँ नि अरबौँ रुपियाँ आउँछ भन्थे नि केपी ओलीले, तपाईँ एक पैसा आयो,
अरू खरबौँ आउँछ, खरबौँ आउँछ भन्दै थियो।
खरबौँ आउँछ भनेको खोइ आज केही आएको छ? त्यसैले गर्दा यी सब हावा कुरा गरे, यिनीहरूले हावा काम गरे, यिनीहरूले राष्ट्रघात गरे। त्यही अब यस्ता यस्ता नचाहिने कामहरू गरेर अहिले पनि राष्ट्रघातको सम्भावना बढेको देखिन्छ। यिनीहरूका जस्ता जुन चाहिँ दलाई लामाका चाहिँ नि तपाईँको चाहिँ आउरे बाउरेलाई ल्याएर तपाईँको चाहिँ नक्सा के अरे बमोजिमको जग्गाको अनुसन्धान गर्ने भनेपछि त योभन्दा ठुलो षड्यन्त्र अरू के हुनसक्छ? र तपाईँको चाहिँ जुन विषयको बारेमा ज्ञानै नभएका एनजिओका त एनजिओमा बसेर चाहिँ तपाईँको विदेशी पैसा खाएर बसेका पश्चिमाहरूका एजेन्टहरूलाई त्यहाँ राखेपछि त्यसको परिणाम के हुने भयो? त्यसैले गर्दाखेरि तपाईँको प्रश्न कुरो के छ भन्दाखेरि यहाँ चाहिँ ठुलो षड्यन्त्र भइरहेछ, राष्ट्रघात भइराखेको छ, राष्ट्रघाती कामहरू भइरहेको छ। यसले गर्दाखेरि यो नेपाललाई चाहिँ नि मास्ने, नेपाललाई चाहिँ तहस नहस गर्ने, नेपाललाई चाहिँ नि खेलाएर खाने यो षड्यन्त्र चाहिँ नि यहाँ भइरहेको छ।
चाइनामा मिचिएको 5 गाउँ भन्ने जुन कुरा उठिरहेछ, यो कुरा चाहिँ के हो?
होइन, मिचिएको भनेर कहिल्यै अघिपछि बोल्दै नबोल्ने, अहिले अचानक आएर किन भने? यसले गर्दाखेरि तपाईँ शङ्का उत्पन्न गरेर फेरि हास्यास्पद कुरा के भयो भने आफूलाई मैहुँ भन्ने ठुला, हामी मेनलाइन मिडिया भन्ने दलालहरूले तपाईँ कस्तो तपाईँको कृषि तथा पशुपन्छी मन्त्रालयको नामै गलत छापेर त्यस्तो नक्कली एउटा चाहिँ तपाईँको लेटर प्याडमा नक्कली चाहिँ तपाईँको नापी विभाग खडा गरेर त्यो जुन समाचार छापेर अहिलेसम्म खण्डन नगर्नु भनेको पीत पत्रकारिताको सबभन्दा घृणित नमुना यहाँका तथाकथित ठुला पत्रिकाले गरेका छन्। अहिलेसम्म उनीहरूले सच्याएका छैनन्। भोलि नेपाली जनताले उनीहरूको अपराध बापत उनीहरूको पहिले पनि एकचोटि चाहिँ त्यहाँ एउटा पत्रिकाको अफिसमा चाहिँ जनताले चाहिँ तपाईँको ढुङ्गामुढा गरेका थिए, फेरि ढुङ्गामुढा गर्नुपर्ने अवस्था आउन सक्छ। र त्यहाँभित्रका दलालहरू कतिसम्म घृणित र कस्ता खालका नक्कली काम गर्छन् भन्ने कुरा यहाँ धेरैजसो सामाजिक अभियन्ताले भण्डाफोर गरिसकेको हुनाले मैले किन यही कुरा दोहोऱ्याइरहनु। तर यहाँ के छ भन्दाखेरि एउटा पत्रिकाले त आफूलाई तपाईँको हतार हतार बाठो भएर खण्डन त्यो के अरे वेबसाइटबाट त्यो नक्कली समाचार हटायो, तर दुईटाले अहिलेसम्म हटाएका छैनन्। र यस्ता यस्ता घृणित कामहरू गर्ने यी दलाल पित पत्रकारिता गर्ने, यी दलाली पत्रकारिता गर्ने, फोहोरी नालीमा चाहिँ नि मुख गाड्ने यी दलालहरू, राष्ट्रघाती दलालहरू, यिनीहरू चाहिँ नाङ्गिएका छन् नेपाली जनतामा। त्यसैले गर्दा यसको बारेमा धेरै बोलिरहनु पर्ने केही आवश्यकता छ जस्तो मलाई लाग्दैन।
हो, पटक पटक नेपाली नेताहरूले जनतामाझ राष्ट्रघाती काम गरिरहेछ, हामी जनताहरूलाई नकारात्मक असर पर्ने थुप्रै सम्झौताहरू गरिरहेछ, फेरि यो एमसिसी गर्न खोज्दैछ। अब के होला त? अब यिनीहरूबाट हामीले के विश्वास गर्ने?
एउटा कुरो के थियो भन्दाखेरि तपाईँले एउटा शब्द सुन्नुभएको छ कि छैन? चीनका राष्ट्रपतिले नेपाल अथवा चीनको राष्ट्रिय सुरक्षा अथवा सार्वभौमसत्तामाथि कसैले धक्का पुर्यायो भने त्यस्तालाई धुलोपिठो पारिन्छ भनेर भन्नुभएको छ। उहाँले के भन्नुभएको हो भन्दाखेरि नेपाली जनता, नेपालका युवाहरू, नेपालका राष्ट्रिय शक्तिहरू यति चाहिँ तपाईँको यति सशक्त छन् कि उनीहरूले त्यो धुलोपिठो पार्न सक्छन्।
हजुर।
बुझ्नुभयो त? धुलोपिठो पार्ने सम्भावना छ र धुलोपिठो हुन्छन्, यो कुरा विश्वास गर्नुहोस्। अरू कसैले गरेन, मैले गर्छु नि धुलोपिठो। दलालहरूलाई धुलोपिठो गरिन्छ।
हो, जसरी रुकुम हत्याकाण्ड जुन बाहिर आइरहेको छ, व्यवस्था परिवर्तन गर्नुपर्छ, हामीहरू देश विकास हुन्छ, हामीहरू खुसी हुन्छौँ, हामीले शिक्षा पाउँछौँ, न्याय पाउँछौँ भनेर जनयुद्धको मूल स्थान भनेको त रुकुम हो। तर त्यही ठाउँमा जनताले न्याय पाइरहेको छैनन् भने के चाहिँ आश गर्न सकिन्छ नेताबाट हामीले?
होइन, रुकुमको घटनाको प्रकृति अलि फरक छ।
हो,
रुकुमको घटनालाई चाहिँ नि यहाँ चाहिँ नि त्यो पनि तपाईँको के छ भन्दाखेरि तपाईँले एउटा कुरो बुझ्नुहोस्, यहाँ पश्चिमाहरूले कहाँ म्याग्निफाई गर्छ।
मैले खास जोड्न खोजेको विषय चाहिँ हजुर
अब हाम्रो चाहिँ नि सिमाना चाहिँ विदेशीहरूले क्याप्चर गरेर 6-6 बटालियन हाम्रो राज्यमाथि बसियाबारे सरकार बोल्दैन, तर छाउगोठ भत्काएर हिँड्थ्यो नि।
हजुर
यो के छ भन्दाखेरि यो एनजिओहरूले सञ्चालन गरेको छ कि यहाँको मानसिकता, यहाँका अखबार, यहाँका नेता, यहाँको राजनीति अहिले एनजिओ राजनीति भएको छ। त्यसैले गर्दा कतिपय कुरा त तपाईँको भ्रमपूर्ण तरिकाले आइरहेका छन्। तर अर्को कुरा के छ भन्दाखेरि यस्तो भ्रमपूर्ण कामहरू कसले गरिराखेका छ भन्दाखेरि यसमा पश्चिमाहरूको षड्यन्त्र छ। र त्यो किन षड्यन्त्र हो भन्दाखेरि यहाँ नेपालको सभ्यता संस्कृति र नेपालको धर्म मास्ने एउटा षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रका लागि नै यो एमसिसी आइरहेको हो। त्यो षड्यन्त्र नेपाल विश्वको मानव जातिको एउटा चाहिँ जुन प्रकारको चाहिँ मानव सभ्यता हो नि, त्यसलाई तहस नहस पार्नका लागि यहाँ षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्र चाहिँ तपाईँको कहाँबाट भयो भन्दाखेरि क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 भन्ने नेपालको विरुद्ध सन् 2000 मा बनेको एउटा चाहिँ अन्तर्राष्ट्रिय षड्यन्त्रकारी गिरोहले यो सब काम गराइरहेको छ। र यसैका लागि चाहिँ तपाईँको यी सम्पूर्ण एउटा चाहिँ पुँजीवादी विश्वका तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा आतङ्ककारीहरू चाहिँ यहाँ चाहिँ नि हाबी भएका छन् र उनीहरूले चाहिँ तपाईँको नेपाल राष्ट्रमाथि चाहिँ नि हमला गरिरहेका छन्। एक प्रकारले हामी अहिले भिक्ट्री कन्भर्जन वार भन्छ क्या, धर्म परिवर्तनको एउटा संस्कृति सभ्यतामाथि सभ्यतालाई पतन गराउने एउटा हमला यहाँ भइरहेको छ। त्यो हमलावरहरूको विरुद्ध हामी जागरुक पनि हुँदै गइरहेका छौँ। हिजोको अवस्था छैन, अब जनता सडकमा छ, जनता विद्रोहमा छ र राजनीतिक दलका चाहिँ धेरैजसो चाहिँ नेताहरू पनि अहिले चाहिँ राष्ट्रघातको विरुद्ध बोल्न सक्ने एउटा उत्साहजनक स्थिति देशमा सिर्जना भएको छ।
अब को चाहिँ त्यस्तो नेता छन्, काम गर्न सक्छन्, जनताको हितमा छन् भन्ने तपाईँलाई लाग्छ? कोही छन् त्यस्ता?
किन नहुनु, धेरै नेताहरू जनताको हितमा छन्, थोरै नेताहरू मात्रै दलाल छन्। थोरै एक दुईटा तिन चारवटा पार्टीहरू त्यस्ता दलाल छन्, तर धेरै समूहहरू, धेरै साना साना जो समूहमा भएका धेरैजसो कम्युनिस्ट पार्टीहरू तपाईँले देख्नुहोस् अहिले सडकमा छन् र उनीहरूले चाहिँ एमसिसीको विरुद्ध झन्डा फहराइरहेका छन्।
हो,
तर यहाँ चाहिँ आफूलाई चाहिँ देशभक्त, धर्म संस्कृतिका हामी रक्षक हौँ भन्ने दलाल पार्टीहरू अहिले चाहिँ तपाईँको चाहिँ एमसिसीको पक्षमा गएका छन्। यसले तपाईँले प्रश्न एउटा सजिलो भएको छ हामीलाई, को देशभक्त हो, को चाहिँ राष्ट्रवादी शक्ति हो, को चाहिँ वास्तविक चाहिँ देशभक्त हो र को चाहिँ विदेशी साम्राज्यवादी, उपनिवेशवादी र विदेशी तपाईँको चाहिँ यी जो एसियामा चाहिँ युद्ध लाग्न चाहने युद्ध पिपासु शक्तिहरूको विरुद्ध छ भन्ने कुरो अहिले घाम चाहिँ प्रष्ट भएको छ।
को को छन् त्यस्ता नेताहरू राष्ट्रघाती जुन दलाल जुन भनिरहनु भएको छ तपाईँहरूले?
होइन, त्यो सबै कुराहरू घाम चाहिँ छर्लङ्ग भइसकेको छ। मैले नाम किन लिनु पर्यो? नाम लिँदाखेरि तिनीहरूको भाउ बढ्छ, तिनीहरूको चाहिँ तलब बढ्छ, तिनीहरूको भत्ता बढ्छ। त्यसैले मैले नाम लिन चाहन्न। तर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ को चाहिँ तपाईँको दलाली गरिराखेको छ, को एमसिसीको पक्षमा खडा भइरहेछ, ती सबै चाहिँ तपाईँको दलालहरू हुन्।
भनेको
को एमसिसीको विरुद्ध सडकमा उभिएको छ ती र संसदभित्र पनि चाहिँ नि सशक्त रूपमा आवाज प्रतिबिम्बित गरिरहेका छन्, तिनीहरू देशभक्त हुन् भन्ने कुरो प्रश्न हुन्छ।
मेरो देशको नेता भनेर गौरव गर्ने विषयमा त तपाईँलाई लाज लाग्छ होला नाम भन्न।
मलाई त्यस्तो छैन, मलाई त्यस्तो छैन। मेरो देशको नेता भने मैले अरूलाई किन भन्नु पऱ्यो, मै छु नि। आजसम्म इन्डियनहरूले तपाईँको सिक्किम खाँदाखेरि 1.5 लाख विद्यार्थीहरूको जुलुस लिएर मै इन्डियन एम्बेसी घेर्न गएको हो नि। मैले गरे राजनीतिमा मलाई कुनै ग्लानी हुनुपर्ने कारण के छ? हामीले जहिले पनि गरिरहेका छौँ काम, राष्ट्रको लागि काम गरिरहेका छौँ।
हो
त कतिपय बेला चाहिँ तपाईँको अब पश्चिमाहरूले चाहिँ हामीलाई तपाईँको युज पनि गर्न खोजे, तर त्यो सम्पूर्णको विरुद्ध हामी छौँ नि अहिले जहिले पनि, र तपाईँको जहिले पनि काम गरिरहेकै छौँ।
हो हो
र मैले अहिलेसम्म मेरा साथमा रहेका जति पनि मेरा साथीहरू थिए नि, मेरा तपाईँको मैले राजनीति सिकाएका मेरा चाहिँ तपाईँको चाहिँ नि सहयोद्धाहरू 101 अहिलेसम्म त तपाईँको चाहिँ नि उनीहरू संसदमा पनि छन्, उनीहरू मन्त्रीमण्डलमा समेत छन्, उनीहरू चाहिँ तपाईँको चाहिँ नि बाहिर पनि सडकमा मैले धेरैजसो मेरा मित्रहरू चाहिँ खुलेर अहिलेको तपाईँको चाहिँ दलालीपूर्ण राजनीतिको विरुद्ध पहाड चाहिँ खडा भएका छन्।
हजुर।
त्यसैले गर्दा मलाई आफूमाथि गौरव छ, मलाई आत्मगौरव छ, मलाई त्यस्तो महसुस भइरहेको छ। र मैले जे गरिरहेको छु, नेपाल राष्ट्र त्यसै आज जीवित छैन। तपाईँलाई, तपाईँको भावी पुस्ताहरूलाई हामीले त्यसै नेपाल राष्ट्र चाहिँ तपाईँको चोखै राष्ट्र दिन सफल भएका छौँ। त्यसै एउटा
तर अहिले जुन नेताहरू हामीले पठाएका छौँ, जुन नेताहरू छन् अहिले मन्त्रीमा छन्, सदनमा छन्, ती नेताहरूको नाम लिँदाखेरि हामी गौरव गर्नुपर्ने विषयमा त ग्लानी गरिरहेछन् नि त नेपाली जनताहरू, नेपाली।
त्यो सत्य हो, तपाईँको कुरामा सत्यता छ।
हो
त्यो तपाईँको धेरैजसो केही नेताहरू चाहिँ तपाईँको एकदमै दलाल छन्, एकदमै चाहिँ त बिकेका छन्, एकदमै राष्ट्रघाती छन्।
हो हो हो
तर केही नेताहरू सबै राष्ट्रघाती छन् भन्न सक्नुहुन्न तपाईँले। राष्ट्र नत्र आजसम्म कसरी बस्थ्यो?
हो
सबै लेन्डिबे दोर्जी सिक्किमका सांसद जस्ता भइदिए भए आज नेपाल रहन्न थियो नि। त नेपाल त जीवित छ नि।
हो
यो किन भन्दा त्यहाँभित्र सही मान्छे छन् भन्ने कुरो यसले प्रमाणित गर्छ नि। हामीसँग हाम्रो राष्ट्र त छ नि।
हो
हामीसँग हामीले अहिले चाहिँ लिम्पियाधुरा लिपुलेख र कालापानीको बारेमा संसद पनि त एकमत भएर आयो नि। र जसले जे भने पनि तपाईँको त्यहाँ त चाहिँ खडा भयो, भारतीय तपाईँको साम्राज्यवादीहरूको आँखामा आँखा जुधाएर तपाईँको चाहिँ उनीहरूलाई निर्लज्ज पार्न त हामी सफल भयौँ नि।
हो।
त्यसैले गर्दा त्यहाँभित्र कोही पनि छैनन्, सब दलाल हुन् भनेर त यो चाहिँ निराशाजनक कुरा गरेर भारतीय साम्राज्यवादीहरूको उत्साह बढाउने दलालहरूका कुरा हामीले गर्नु हुँदैन। तिनीहरूबाट हामीले सचेत हुनुपर्छ।
ठिक छ। अहिले समय एमसिसीको लागि नेपालको तर्फबाट समय माग गरिएको छ। अब त्यो समय थप गर्ला नगर्ला त्यो विचार दिन्छ। अब केही समय पछाडि सायद हामीले समाचार पढ्न पाउँछौँ होला, सुन्न पाउँछौँ होला के हुन्छ भनेर। तर यो एमसिसी पास भयो भने चाहिँ के हुन्छ?
होइन, पास भयो भने कल्पना नगरौँ न, एमसिसी पास गर्नै दिनु हुँदैन। नेपाल राष्ट्रको स्वाधीनता र नेपाल राष्ट्रको अस्तित्वमाथि हमला गर्ने एमसिसी, जसरी श्रीलङ्काले एमसिसीलाई लात हानेर पठाइदियो त्यसरी हामी लात हानेर पठाउनुपर्छ।
जसरी संसदबाट अहिले नेताहरू पास गर्नुपर्छ भनेर लागिरहेछन्, ठ्याक्कै पास गरे, हामी पास गऱ्यो भनेर टेबल ठोक्यो भने चाहिँ के हुन्छ?
होइन, त्यो हामीलाई मान्ने हुँदैन, नेपाली जनतालाई मान्ने हुँदैन, नेपाल राष्ट्रलाई मान्ने हुँदैन। र त्यो दलालहरूले त्यसो गरेछन् भने यो व्यवस्था, ती दलाल, ती सबैलाई एक चि*हान गरिन्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
जय गोरख।